उपस्थित महानुभावहरू, धनकुटा काठमाडौँ गणतान्त्रिक सम्पर्क मञ्चको आयोजनामा धनकुटा स्मारिकाको विमोचन तथा आजको यस कार्यक्रमको प्रमुख आकर्षण पार्टी प्रवेश कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, आज धनकुटा जिल्लाको ऐतिहासिक महत्त्व, धनकुटा जिल्लाका मा धनकुटेली किसान तथा त्यहाँका श्रमजीवी वर्गले परिवर्तनको निम्ति लडेका श्रृङ्खलाबद्ध लडाइँहरूको इतिहास बोकेको एउटा धनकुटा स्मारिका विमोचन तयारीमा छौँ। विदेशी रिसाएर के भो, जनता रिझाए पुग्छ, जनयुद्धको कथा मनमा बिझाए पुग्छ। आदरणीय उपस्थित महानुभावहरू, धनकुटा काठमाडौँ गणतान्त्रिक सम्पर्क मञ्चको यो आयोजनामा जुन हामीले कार्यक्रमको आयोजना गरेका छौँ, हामी धनकुटेलीहरू 2036 सालदेखि क्रान्तिमा होमिएका छौँ। नयाँ इतिहासको सुरुवात 2036 सालमा धनकुटाका छिन्ताङका किसानहरूले रचेका थिए, जसको निरन्तरता स्वरूप 10 वर्षको महान जनयुद्ध भयो र त्यस जनयुद्धले देशमा परिवर्तनको नयाँ एजेन्डा लिएर अगाडि बढेको छ। यस सभाको सभापतित्व ग्रहण गरिदिनु हुन धनकुटा काठमाडौँ गणतान्त्रिक सम्पर्क मञ्चका अध्यक्ष कमरेड शम्भु राईलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीका सीसीएम तथा नेवा राज्य समितिका सेक्रेटरी कमरेड नारायण दाहाललाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वाइसेल नेपालका अध्यक्ष तथा सीसीएम गणेशमान पुनलाई पनि आजको कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो पार्टीका सीसीएम कमरेड कृष्ण केसीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्रमजीवी वर्गका ढुकढुकी जेबी टुरेलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धनकुटा क्षेत्र नम्बर 1 का सभासद कमरेड हेमराज भण्डारी सुदर्शनलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धनकुटा स्मारिकाको विमोचन गर्ने तयारीमा छौँ। पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसका पाटपूर्जा हाम्रै मांसपेशीबाट बनेका छन्। आस्थाको आवरणलाई विचारको नटले कसेर लोकतन्त्र र गणतन्त्रको टायरमा आँट र साहसको बलिदानीपूर्ण ऊर्जा भरिएको छ। त्यसैले जाउँ गुरुजी, गाडी तयार छ। शहीदको रगतरूपी पेट्रोल हाल्दै, आँसु र पसिना रूपी पानीले भिजाउँदै युगीन गाडीका सफरका लागि पर्याप्त यात्रुहरू तयार छन्। सिद्धान्तको सिटमा बसालेर गन्तव्यसम्म पुर्याउनै पर्छ। त्यसैले जाउँ गुरुजी, गाडी तयार छ। धेरै होसियार बन्नुपर्छ यो सडकमा, धेरै होसियार बन्नुपर्छ यो सडकमा। सयौँ हुल अपहरणकारी जल्लादहरू भेटिन सक्छन्। प्रतिक्रियावादको एम्बुसमा सयौँका सपनाहरू पड्कन सक्छन्। पुरानै गाडीले उछिन्न सक्छ, गम्भीर एक्सिडेन्ट पनि हुन सक्छ। साहस र चलाखीका साथ अगाडि बढ्नुपर्छ। अल्छी गरेर त हामी बस्नै हुँदैन। त्यसैले जाउँ गुरुजी, गाडी तयार छ। शब्दद्वारा सम्बोधन गरिदिनु हुन हाम्रो एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई हार्दिक अनुरोध गर्दछु।
धनकुटा गणतान्त्रिक सम्पर्क मञ्चबाट आयोजित यो कार्यक्रम धनकुटा जिल्ला नेपाली जनवादी क्रान्तिको एउटा ऐतिहासिक जिल्लाको रूपमा परिचित छ। छिन्ताङ विद्रोह या हिजो झापा विद्रोह कालमा धनकुटाले खेलेको भूमिका र पछि जनयुद्ध कालमा खेलेको भूमिका या विभिन्न जनआन्दोलनमा खेलेको भूमिकाको कारणले धनकुटा जिल्लालाई ऐतिहासिक रूपले नै परिचित गराएको छ। अहिले पनि यो जिल्ला हुन त प्रतिक्रियावादी वर्गका अलिकति उनीहरूको निम्ति अलि सशक्त प्रतिनिधि पनि धनकुटामा छन्। त्यसकारण जनता र प्रतिक्रियावादीहरू न्याय र अन्यायको बीचको लडाईँ त्यहाँ तीव्र भएको हो र त्यसले देशभरि पनि एउटा सन्देश छरेको हो भन्ने मलाई लाग्छ। म फेरि पनि धनकुटा काठमाडौँ गणतान्त्रिक सम्पर्क मञ्चका साथीहरूलाई, जसले धनकुटाको त्यो ऐतिहासिक विरासत र परम्परालाई निरन्तर अगाडि बढाउने क्रान्तिको झन्डा उठाइराख्ने प्रतिज्ञा गर्नुभएको छ, तपाईँहरू सबैलाई यो स्मारिका प्रकाशन गर्ने सबै साथीहरूलाई बधाई, धन्यवाद र स्वागत गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।